सरकारले एसियाली विकास बैंकको सहयोगमा 13 अर्ब रुपैयाँ भन्दा बढी खर्चिएर बागमती नदीलाई सिगार्नका लागि 9 महिना अघिदेखि काम सुरु गर्न खोजे पनि सम्भव हुन सकेको छैन। बागमती नदीलाई सफा, हरियाली र सुन्दर बनाउने उद्देश्यका साथ सुरु गर्न खोजिएको बागमती नदी ब्युटिफिकेसन परियोजनामा व्यक्तिको समेत जग्गा परेपछि सुरु भएको मुआब्जाको विवाद अझै अन्त्य भएको छैन। गोकर्ण गुह्येश्वरी खण्डमा 2052 सालदेखि नै बागमती नदीको बहाव कायम गर्ने क्रममा व्यक्तिगत जमिन खोलाभित्र पारिएपछि स्थानीयवासी आन्दोलित हुँदै आएका छन्। मुआब्जा नै नदिइकन बागमती ब्युटिफिकेसनको काम अघि बढाउन खोजिएपछि स्थानीयवासीले सङ्घर्ष समिति नै बनाएर 9 महिनादेखि धरना दिइरहेका छन्। बागमती पीडित सङ्घर्ष समितिका अनुसार यस क्षेत्रमा 300 घर परिवारको 188 रोपनी जग्गाको मुआब्जा तिर्न बाँकी रहेको छ।
हाम्रो कुराहरूलाई चाहिँ समयमा सम्बोधन नगर्दा दशकौँ बिताइयो र विभिन्न सरकारी प्रतिवेदनको सकारात्मक रिजल्ट हुँदाहुँदै पनि हामीलाई एड्रेस नगरिकन विकास गर्न आइयो र नागरिकसँग कुनै पनि अप्सन नभएपछि के गर्ने त भन्दाखेरि हाम्रो जग्गामा हामी काम हुन नदिने भन्ने मात्रै हो।
सरकारले पहिलो चरणमा गोकर्ण गुह्येश्वरी खण्ड भएको बागमती नदी वरिपरिका किनारालाई व्यवस्थित गर्नका लागि बागमती ब्युटिफिकेसनको काम गर्न लागेको हो। त्यसका लागि नदी किनारमा वृक्षारोपण गर्नेदेखि थापाथलीबाट पचली भैरवसम्म 26वटा मठ मन्दिर जीर्णोद्धार गर्ने, खोलालाई प्रशोधन गर्ने सम्मका कार्यक्रमहरू तय भएका छन्। करिब 27 महिनाभित्र काम सम्पन्न हुने गरी कालिका कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिए पनि स्थानीयको मुआब्जा विवादले काम रोकिएको हो। पुसको अन्तिमसम्म मात्र ठेक्काको म्याद रहेको यो परियोजनाका लागि मुआब्जा विवाद नै हल नभएपछि काम नै अघि बढ्न सकेको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले भने मुआब्जा विवादको विषयमा तयार पारेको प्रतिवेदन सहरी विकास मन्त्रालयमा बुझाइसकिएको छ, जसलाई मन्त्री परिषदले आवश्यक अध्ययनपछि निर्णय नगरेसम्म काम अघि बढ्ने अवस्था नरहेको समितिले जनाएको छ।
माननीय मन्त्रीज्यूको अध्यक्षतामा बैठक बसेर, बोर्डको बैठक बसेर विभिन्न राजनीतिक दलहरूसँग, विभिन्न नेताज्यूहरूसँग कन्सल्टेसन पनि गरेर र पीडित पक्षको पनि कुराहरू सुनेर छलफलमा उहाँहरू पनि सहभागी गराएर भएर एउटा त्यो बोर्डले चाहिँ एउटा के निर्णय गरेको छ भनेदेखि अब त्यो सङ्घीय संसदको विचाराधीन बनिसकेका विषयमा त सरकारले, मन्त्रालयले केही निर्णय गरिरहन सक्ने अवस्था रहेन। त्यसले गर्दा त्यहाँबाट चाहिँ के निर्क्योल भएर आउँछ त्यो समितिले दिएको निर्णयलाई कार्यान्वयन कानुन सम्मत ढङ्गले, मतलब प्रक्रियागत हिसाबले त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता राख्दै काम चाहिँ अगाडि बढाउने भन्ने चाहिँ नि निर्णय चाहिँ नि माननीय मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले गरेको छ।
लामो समयदेखि ठप्प रहेको बागमती ब्युटिफिकेसनको काम सुचारू गर्नका लागि 5 महिना अघि सहरी विकास मन्त्रालयका तत्कालीन सचिव रमेश प्रसाद सिंह र काठमाडौँ 3 का सांसद कृष्ण राई स्थानीय जनप्रतिनिधिबीच मुआब्जा विवाद मन्त्री परिषदबाट टुङ्ग्याउने सहमति भएको थियो। तर यसबारे ठोस निर्णय नआएपछि स्थानीयवासी काम गर्न नदिने अडानमा यथावत छन्। यसै कारण बागमती ब्युटिफिकेसन परियोजना नै सङ्कटमा पर्न लागेको छ, किनकि एडिबीले पहिलो चरणको गोकर्ण सिनामङ्गल क्षेत्रको ब्युटिफिकेसन नभए दोस्रो चरणको कामका लागि सहयोग नगर्ने चेतावनी समेत दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।